आजको राशिफल।
आद्यन्तरहिते देवी आद्यशक्ति महेश्वरी योगज्ञ योग सम्भूते महालक्ष्मी नमस्तुते। शुभ प्रभात। कार्यक्रममा आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, 2073 सालको शुभ दीपावली, भाइटीका तथा छठ पर्वको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। तिहारको तेस्रो दिन नेपाली पात्रोको तिथि अनुसार हरेक वर्षको कार्तिक महिना औँसी अर्थात् अमावस्याका दिन घर घरमा दियो बत्ती, घरभरि झिलिमिली बत्तीहरू बालेर उज्यालो पारी धनकी देवी अर्थात् समृद्धिकी देवी महालक्ष्मीको पूजा आजा गरिकन मनाइन्छ। आज जो बिहानै सबेरै वा ब्रह्म मुहुर्तमा उठेर घरको चारै ढोका खोलेर घरलाई चोखो जलद्वारा सफा सुग्घर बनाई आफू पनि नुहाई धुवाई गरी नित्य कर्मद्वारा निवृत्त भई सूर्य नारायणलाई जल अर्पण गरी इष्ट गुरु कुल पितृको प्रातःकालीन समयमा जसले स्मरण गर्दछ तथा आज माता लक्ष्मीको स्तोत्र पाठ पूजा लक्ष्मी अष्टोत्तर शतनामावलीको पाठ गर्नाले चिताएको मनोकामना पूरा हुने मान्यता रहेको पाइन्छ। आज माता लक्ष्मीको व्रत बस्नाले अर्थात् शुद्ध चोखो भोजन गर्नु वा फलाहार गर्नाले स्वस्थ र दीर्घायु हुने विश्वास गरिन्छ। आज विशेष गरी नारीहरूले रातो, पहेँलो र सेतो बुट्टा भएको साडी चोलोमा सजिएर भक्तिभाव पूर्वक माता लक्ष्मीको पूजा गर्नाले माता लक्ष्मी प्रसन्न हुन्छिन्। यम पञ्चकको तेस्रो दिनमा मनाइने लक्ष्मी पूजाको बेलुकीदेखि नै ससाना केटीहरू नानीहरू घर घरमा गई विशेषतः आजैबाट सुरु हुने भैलो खेल्ने चलन रहेको पाइन्छ। हिन्दू धर्मको वेदमा उल्लेख गरिए अनुसार स्त्रीमा हुनुपर्ने भनिएको 32 कलायुक्त शुभ लक्षण युक्त माता लक्ष्मी भगवती दुर्गा माताको अनेकन रूपमध्ये एक भएको र तिनै लक्ष्मी माताको पूजा गरे भाग्य, धन, ऐश्वर्य तथा सम्पन्नता वृद्धि हुने धार्मिक मान्यता एवं विश्वास गरिन्छ। आज माता लक्ष्मीको पूजाको दिन हामी सबै नेपालीहरूको घर आँगन सफा सुग्घर एवं रातो माटो र गाईको गोबरले लिपेर घरको झ्याल ढोका फूल मालाले सजिएको तथा भन्नुपर्दा पुरै घर रंगीचंगी बत्तीहरूले सजिएको जहाँ तै हेर्नको अत्यन्त लायक छ। आज बेलुका हामी सबैको घर घरमा अनेकन प्रकारका दियो बत्ती र रंगीचंगी बत्तीले झिलिमिली पारेर विधिवत माता लक्ष्मीको पूजा गरेमा माता लक्ष्मीको हमेसा घरमा बास हुने र धन ऐश्वर्य र भाग्यको कृपा जीवनभर रहने हाम्रो धार्मिक मान्यता र विश्वास रहेको पाइन्छ। आजै हामी सबैले माता लक्ष्मीलाई गृह प्रवेशको लागि नेपाली परम्परा अनुसार आँगन वा चोकदेखि ढुकुटीसम्म रातो माटोले लिपी बाटो बनाएर यसमा माता लक्ष्मीको पाइला अंकित गरिन्छ। आवश्यक फलफूल पूजा सामग्रीले सजाउनेदेखि लिएर साँझको समयमा अंकित गरिएको माता लक्ष्मीको पाइलाहरूमा ढकमक्क दियो बत्ती बालेर मा भगवती लक्ष्मीलाई भित्र्याउने चलन छ। यसो गर्नाले धनकी देवीमा लक्ष्मीको गृह प्रवेश हुने र घरमा हमेसा माता लक्ष्मीको वास हुने विश्वास गरिन्छ। आजकै दिन माता लक्ष्मीलाई मनपर्ने नरिवल, अनेक फलफूल, मिठाई, अगरबत्ती, दियाबत्ती आदि चढाएर पूजा आजा गरिन्छ भने माता लक्ष्मीलाई खुसी बनाउनको लागि रातो कपडामा सेतो पहेँलो बुट्टा भएको वा सेतो कपडामा रातो पहेँलो बुट्टा भएको अथवा रातो सेतो पहेँलो बुट्टाले युक्त सुन्दर कपडा चढाउनाले सुनमा सुगन्ध हुने धार्मिक मान्यता र विश्वास गरिन्छ। यसो गर्नाले धन र ऐश्वर्यकी देवी खुसी हुन्छिन् भनिन्छ। आजकै दिन कहीँ कतै माता लक्ष्मीको रूपमा गौमाताको पनि पूजा गरिन्छ, तर हामी गौमाता र गोरुको पूजा धुमधामका साथ भोलि मनाउने छौँ। दर्शक महानुभावहरू, यति ठूलो महत्व बोकेको वा रहेको लक्ष्मी पूजाको शुभ साइत आज सूर्यास्तपछि रहेको छ। विशेष गरेर मा भगवती लक्ष्मीको पूजा प्रदोष कालमा गरिन्छ। प्रदोष समय सूर्यास्तपछि नै प्रारम्भ हुन्छ र लगभग 2 घण्टा 24 मिनटसम्म उक्त समय रहन्छ। माता लक्ष्मीको पाठ स्तोत्र पूजा गर्नको लागि महानिशिता समय पनि बताइन्छ, तर यो महानिशिता समय विशेष गरेर तान्त्रिक समुदाय र पण्डितहरूका लागि यो समय ज्यादा उपयुक्त हुन्छ। तर हामी सबैको लागि प्रदोष मुहूर्त नै अत्यन्त अमृत मुहूर्त मानिएको छ।
माता लक्ष्मीको पूजाको लागि उपयुक्त समय प्रदोष समयमा हुन्छ, जुन समयमा स्थिर लग्न पारेर माको पूजा गर्नाले लक्ष्मी माता घरमा आई स्थिर वा सधैँको लागि वास गर्नुहुन्छ। तसर्थ माताको पूजाको लागि यो समय वा मुहूर्त अत्यन्त उपयुक्त हुन्छ। महालक्ष्मीको पूजाको लागि वृष लग्नलाई स्थिर मानिन्छ र विशेष गरेर यो लग्न प्रदोष समयको साथ अधिव्याप्त हुन्छ। त्यसकारण आज सूर्यास्त साँझ 5:19 हुनेछ भने प्रदोष समय साँझ 5:17 शुभारम्भ भएर बेलुका 7:53 समाप्त हुनेछ। यसै अवधिभित्र वृष लग्न पनि रहेको हुन्छ। वृष लग्न आज साँझ 6:11 आरम्भ भएर बेलुका 8:07 रहनेछ। विशेषतः आज माता लक्ष्मीको पूजाको शुभ साइत वा मुहूर्त साँझ 6:11 बेलुका 7:53 रहनेछ। यो समयलाई हामी पुनः दोहोर्याउँछौँ। आज लक्ष्मी पूजाको शुभ साइत वा मुहूर्त साँझ 6:11 बेलुका 7:53 रहनेछ। उक्त अवधिभित्र प्रदोष समयको अवधि र स्थिर लग्न वृष सम्मिलित रहेको छ। आजको दिन नेपाली साहित्य जगतका महाकवि लक्ष्मी प्रसाद देवकोटाको पनि जन्मतिथि परेको हुँदा देशभर अनेकन राष्ट्रिय स्तरका कार्यक्रमहरू सञ्चालनमा रहनेछन् भने मा भगवती लक्ष्मीको पूजाको रौनक र उल्लासले हाम्रो देश नेपाल सजिएको हुन्छ भन्दै उनी माता भगवतीको श्री चरण कमलमा शत शत नमन गर्दै शुभारम्भ गर्न गइरहेको छु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल कार्तिक महिनाको 14 गते आज आइतबार, इस्वी सन् 2016 अक्टोबर महिनाको 30 तारिक, शक सम्वत 1938 सौम्य नाम संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल सम्वत 1136 कौलागा कार्तिक कृष्ण पक्षको औंसी तिथि रहेको छ। बेलुका 9:46 उपरान्त प्रतिपदा लाग्नेछ। आजको नक्षत्र रहेको छ चित्रा, बिहान 9:07 उपरान्त स्वाति रहनेछ। योगमा रहेको छ प्रीति, रात्रिको 10:51 उपरान्त आयुष्मान रहनेछ। करणमा रहेको छ चतुष्पद, बिहान 8:47 उपरान्त नाग रहनेछ। बेलुका 9:46 त्यसपछि केमस्तोग्न रहनेछ। आनन्दादिमा पद्म योगा रहेको छ। चन्द्रमाको उपस्थिति तुला राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 6:14 तथा सूर्यास्त साँझ 5:19 हुनेछ। यस आधारमा आजको दिन 27 घडी 44 पलाको रहनेछ। आज दर्श श्राद्धम, निशी हलो बार्ने, दीपमालिका, लक्ष्मी पूजा, दीपावली, सुखरात्रि, महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म जयन्ती रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय अपराह्न 3:56 साँझ 5:19 रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु नै उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। आइतबार धेरै कामका लागि बारका हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने औंसी तिथि प्रतिकूल रहेको तथा नक्षत्रमा बिहान 9:07 रहने चित्रा शुभ भएको र उपरान्त आरम्भ हुने स्वाति पनि फलदायी देखिएका कारण आजको दिन नयाँ कार्य शुभारम्भ गर्नको लागि बार तिथि त्यति अनुकूल नदेखिएको तर नक्षत्र भने फलदायी भएका कारण सम्बद्ध मुहूर्त विचार गरेर मात्र नयाँ कार्य आरम्भ गर्न सकिन्छ अथवा तिथि औंसी भएका कारण नयाँ काम आरम्भ गर्न केही समय पर्खनु बुद्धिमानी हुनेछ। यात्राका लागि तुला राशिका चन्द्रमा अत्यन्त अनुकूल बनेका छन्, तर तिथि औंसी र बार पनि सामान्य भएको र नक्षत्र भने शुभ देखिएका कारण आजको दिन यात्रा अति आवश्यक भई पर्यायमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट भगवान अथवा माता लक्ष्मीको मन्त्र जप गरेर वा आराधना गरेर पश्चिम र दक्षिण दिशातर्फ जाँदा फाइदा मिल्ने देखिन्छ। विशेषतः यस प्रकारको यात्रा यहाँहरूका लागि सिद्धिदायी यात्रा हुनेछ र लाभ मिल्नेछ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन भौतिक साधन, गाडी, यान वाहनबाट सुख सुविधा प्राप्त हुनेछ। कर्मको उचित प्रतिफल पाउनका साथै मान सम्मान र प्रतिष्ठा मिल्नेछ। उत्तम भोजनको आनन्दमा रमाइनेछ। उद्योग धन्दा व्यवसायबाट आय आर्जनको स्थिति उत्तम रहने देखिन्छ। समयमै काम सम्पादन हुनाले व्यस्तताबाट मुक्ति मिल्नेछ। प्रेम र मित्रताको सम्बन्धमा सुमधुरता थपिनेछ।
वृष राशि।
वृष राशिलाई आजको दिन शत्रु तथा विरोधीहरू स्वतः हट्नेछन्। प्रेम र मित्रताको सम्बन्धमा सफलता मिल्नेछ। अदालतीय तथा कानुनी झमेलाको समाधान हुनेछ। लामो समयदेखि रोकिएका अधुरा कार्यहरू आज पूरा हुनेछन्। व्यवसायबाट राम्रो आर्थिक लाभ हुनेछ। शारीरिक तथा मानसिक चिन्ताबाट छुटकारा मिल्नेछ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन पढाइ लेखाइमा प्रगति त्यति नहोला। आफ्नो प्रतिभाको कदर नहुनाले मन चिन्तित बन्नेछ। व्यवसायबाट सामान्य फाइदा हुने देखिन्छ। आजको दिन अप्रिय समाचार पनि सुन्नु पर्ला। परीक्षा प्रतियोगितामा सफलता हासिल गर्न धेरै मिहिनेत गर्नुपर्ने छ। आजको दिन गुरुजनको सुझाव र सल्लाह लिँदा राम्रो हुने देखिन्छ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन परिवारजनसँग विचारधारा नमिल्नाले मनमुटाव हुने देखिन्छ। आज सुरुवात गरेको काम सम्पादन नहुन सक्छ। आफ्नो महत्त्वपूर्ण समय अरूका लागि व्यतीत हुनेछ। मनमा एक प्रकारको चिन्ताले सताइरहनेछ। दिएको वचन पूरा नगर्नाले साथीभाइहरू टाढिन सक्छन्। आफ्नो कार्ययोजनाहरू गोप्य राख्नुहोला। चौपाया तथा जग्गा जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन गरेको प्रयास मिहिनेतले राम्रो फाइदा दिलाउनेछ। कृषि तथा उद्योग व्यवसायबाट विशेष लाभ प्राप्त हुने देखिन्छ। आत्मविश्वास बढेर जानेछ भने शत्रुहरूको मनोबल कमजोर भएर जाने देखिन्छ। सहयोगीहरूको साथले सोचे जस्तै सफलता प्राप्त गर्न सकिनेछ। नयाँ काम शुभारम्भ गर्ने दिन परेको छ। दाम्पत्य सुखमा रमाइनेछ भने विभिन्न वस्तुहरू उपहार स्वरूप प्राप्त हुने समय रहेको छ।
कन्या राशि।
कन्या राशिलाई आजको दिन विभिन्न अवसर आए पनि अवसरको फाइदा भने उठाउन नसकिएला। व्यवसायमा पनि विभिन्न चुनौती र बाधा आउने सम्भावना रहेको छ। विचार नपुर्याई बोल्नाले समस्या उत्पन्न हुन सक्छ, ख्याल गर्नुहोला। सहयोगको बदलामा सहयोगीहरूले धोका दिन सक्छन्। विशेष सभा समारोहमा उपस्थित हुने अवसर प्राप्त हुने देखिन्छ।
तुला राशि।
तुला राशिलाई आजको दिन उत्तम भोजनको प्राप्ति भए पनि पेटको गडबडीले सताउनेछ। व्यस्तताबाट छुटकारा मिल्नाले दिन फुर्सदिलो रहनेछ। प्रेम र मित्रताको सम्बन्धमा घनिष्ठता बढ्नेछ। समाजमा मान सम्मान प्राप्तिको योग रहेको देखिन्छ। व्यवसायको स्थिति उत्तम रहनाले आर्थिक लाभ विशेष हुनेछ। वस्त्र प्राप्तिको योग रहेको देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन वैदेशिक कार्यबाट लाभ हुनेछ। स्वास्थ्य प्रतिकूल रहनाले खर्चको मात्रा वृद्धि हुनेछ। आज नयाँ कार्यको शुभारम्भ नगर्दा नै राम्रो हुनेछ। अधुरा रहेका कार्य अधुरै रहनाले मन खिन्न बन्नेछ। शत्रु पक्षले मान सम्मानमा आँच पुर्याउन खोज्नेछन्। सचेत रहनु होला।
धनु राशि।
धनु राशिलाई आजको दिन आय आम्दानीका विभिन्न स्रोतहरू हात लागि हुनेछन्। परिश्रम गरे अनुसारको कामको मूल्याङ्कन राम्रो हुने देखिन्छ। मित्र तथा सहयोगीहरूले सोचे जस्तो साथ दिनेछन्। सामाजिक मान प्रतिष्ठा भने बढ्ने नै देखिन्छ। विशेष सभा समारोहमा उपस्थित हुने अवसर प्राप्त हुनेछ।
मकर राशि।
मकर राशिलाई आजको दिन कामको उत्तरदायित्व बढ्नेछ भने मान प्रतिष्ठामा पनि त्यत्तिकै वृद्धि हुने देखिन्छ। प्रतिष्ठित काम गरेर अरूको मन जित्न सफल भइएला। व्यापार व्यवसायबाट विशेष लाभ मिल्नेछ। राजनैतिक सक्रियता बढ्नेछ। काममा माता पिताको सहयोग प्राप्त हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट फाइदा हुने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन धार्मिक अनुष्ठान तथा माङ्गलिक कार्य सम्पादन हुनेछन्। सेवाजन्य कामद्वारा धेरैको हित हुने देखिन्छ, तर आज गरिएको व्यावसायिक यात्रा व्यर्थ हुने देखिन्छ। स्वास्थ्यमा सामान्य कमजोरीको महसुस हुनेछ। परिश्रम गरे अनुसार प्रतिफल सोचे जस्तो नमिल्ला। अधुरा रहेका कार्य आज अधुरै रहनेछन्। आजको दिन सेवाजनित काम गर्नु तथा इष्ट भगवानको मन्त्र जप गर्नाले राम्रो हुने देखिन्छ।
मीन राशि।
मीन राशिलाई आजको दिन प्रतिकूल परिस्थितिका कारण सुरुवात गरेको काम सम्पादन नहुन सक्छ। आज गरेको मिहिनेत व्यर्थ हुनेछ। मनमा एक प्रकारको भयले सताउनेछ। सानातिना काम र घरेलु समस्यामा समय व्यतीत हुने देखिन्छ। यात्रा गर्दा र सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। अस्वस्थताको अनुभूति हुनाले मानसिक चिन्ताले सताउने देखिन्छ। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।